बनाओस्।
धुवाँ पनि भयो त्यहाँनिर जाँदा अगरबत्तीको।
हामीले यसरी बनाएर लिएर आयौँ र यो बनाउँदै गर्दा विचार पुऱ्याएर बनाएको। अब तपाईँहरूलाई एकपटक नेपाल कम्युनिस्ट पार्टी ओली समूह भन्नुभएको होला, ओली समूहको टोलमा वडामा कहीँ पनि खटिएको कोही पनि साथीलाई भेट्नुभयो भने तपाईँले प्रश्न गर्नुहोस्। प्रधानमन्त्री ओलीलाई यति सोध्नुहोस्, प्रधानमन्त्री ओली क्रान्तिकारी हो कि कायर? उहाँले भन्नुहोला क्रान्तिकारी। तपाईँ भन्नुहोस्, झापाबाट जितेको एउटा सांसद केपी ओली झापाबाट जितेको एउटा सांसद मात्रै हो, जसरी म काठमाडौँबाट जितेको सांसद हुँ। झापाबाट जितेको एउटा सांसद संसदभित्र टाउको बनेर प्रधानमन्त्री भयो। टाउको बन्दाखेरि टाउको कम हुन्छ भनेर मैदान छोडेर भाग्यो, संसदमा तालसा लगायो। यो क्रान्तिकारी हो कि कायर? यो संसदभित्र आउने हिम्मत छ? यो संसदभित्रको सांसदको टाउको गर्ने हिम्मत छ? यो संविधानले संसदभित्रको टाउको बनेर मात्रै प्रधानमन्त्री हुने व्यवस्था गरेको छ। अनि फुर्ती के? अनि यो संसदमा कहाँनिर आफै प्रधानमन्त्री भन्नुहुन्छ, मैले विघटन गरिरहँदा संसदभित्र मेरो बहुमत थियो। अनि यो संविधानले के भन्छ? बहुमत प्राप्त गरेको व्यक्तिले संसद विघटन गर्नै पाउँदैन भनेर भन्छ। यति खुला कुरा, यति एउटा केटाकेटीले यो संविधान पल्टाएर पढ्यो भने पनि यो संविधानमा के लेखिएको छ भनेर थाहा हुन्छ। त्यसैले आदरणीय साथीहरू, यो संविधानको अभिव्याख्या गर्ने जुन आधार बनाइएको छ, यो रातारात बनाइएको होइन। अस्ति वैशाखमा हामीले देख्यौँ, सांसदको अपहरण गरियो र त्योभन्दा पनि ठुलो कुरा तपाईँले याद गर्नुपर्छ, एउटा मिति पौष 1 गते, पौष 1 गते नेपाल कम्युनिस्ट पार्टीको 83 जना सांसदहरू राष्ट्रपति निवास शीतल निवासमा लाइन लागेर त्यही संविधानमा टेकेर एउटा निवेदन लिएर जानुभयो र भन्नुभयो, सम्माननीय राष्ट्रपति महोदय, संविधानले दिएको अधिकार प्रयोग गरेर तपाईँको घरमा निवेदन लिएर आएका छौँ, कृपया संसदको बैठक बोलाइदिनु होला। राष्ट्रपति भाग्नुभयो, अनुहार देखाउनु भएन। राष्ट्रपतिको कार्यालयमा एउटा कर्मचारी भेटिएन, कसैले निवेदन लिन मानेन। पौष 1 गते निवेदन लिन नमानेर पौष 5 गते संसद छैन भनेर संसद बोलाउन पाउने संविधानको हकलाई राष्ट्रपति प्रयोग गर्न नदिने, सांसदहरू जसले संविधानमा टेकेर संसदको बैठक बोलाऊ भन्दा बैठक नबोलाउने, किनकि त्यो संसदको बैठक बोलाएको भए प्रधानमन्त्रीले विघटन गर्न पाउनुहुन्न थियो। अनि विघटन गर्ने बेलामा के भन्ने भने संसदको बैठक चलेकै थिएन, कसैले प्रस्ताव ल्याएकै थिएन। योभन्दा ठुलो जालझेल, योभन्दा ठुलो फटाई, देशको सबैभन्दा सर्वोच्च पदमा बसेको राष्ट्रपति र सर्वोच्च पदमा बसेको प्रधानमन्त्रीले यति धेरै कपटी, यति धेरै जाली, यति धेरै फट्याइ गर्ने, त्यो पनि कोसँग? नेपाली जनतासँग। यो हेपेको, यस्तो हेपाई त हिजोको राजा ज्ञानेन्द्रले पनि गर्ने आँट गरेका थिएन। यो तपाईँलाई हेपेको, यो मलाई हेपेको, यो हामीलाई हेपेको, नेपाली जनताले को विवेकलाई हेपेको, हाम्रो स्वाभिमानलाई हेपेको, प्रधानमन्त्री र राष्ट्रपति मिलेर हेपेको, पार्टीभित्रको झगडा मिलाउन नसक्ने अनि त्यसको भारी तपाईँ हामीलाई बोकाउने, पार्टीभित्रको कलह मिलाउन नसक्ने, पार्टीभित्रको हिसाब किताब मिलाउन नसक्ने अनि त्यसको भारी तपाईँ हामीले बोकिदिनु पर्ने, देशले बोक्नुपर्ने, हामीले बोक्नुपर्ने, अनि सिङ्गो संसदको लागि विघटन गरेर सिङ्गो संविधानलाई दुर्घटनातर्फ लिएर जाने। यो घटनाको दोषी नेपालको प्रधानमन्त्री, यो अपराधको मतियार नेपालको राष्ट्रपति। तर यो रातारात भएको होइन, यसको पछाडि केही महत्त्वपूर्ण आधारहरू धेरै केही वर्ष अगाडि बन्यो, जतिखेर नेपालमा चुनाव भयो। म अहिले पनि सम्झन्छु संविधान सभाभित्रको त्यो घटना, जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पुष्पकमल दाहालसँग केपी शर्मा ओलीलाई एउटा सानो भेटघाटमा हात मिलाउनका निम्ति अनुरोध गर्दै गर्दा केपी ओलीले के भन्नुभयो हात हाल्नुभएको कोटमा भने रगत लागेको हातमा हात मिलाउँदिन भनेर भनेको घटना त सम्झन्छु। केही महिना अगाडि रगत लागेको हातमा हात मिलाउन भन्ने केपी ओली केही महिना पछाडि काठमाडौँको एउटा व्यवसायीको घरमा हात होइन, आँखा मन मुटु सबै मिलाएर दुई कमरेड एक हौँ नेकपा जिन्दाबाद निस्कनु भयो। कहाँ गयो रगत लागेको हातसँग हातमा मिलाउने उहाँको त्यो शान? कहाँ हरायो? केले लग्यो? लोभले लिएर गयो, डरले लिएर गयो।
प्रधानमन्त्री ओलीले हिसाब किताब गर्नुभयो, 2074 सालको चुनाव एक्लै लडे भने यो जुनीमा प्रधानमन्त्री मैले पाउने सम्भावना छैन। पुष्पकमल दाहालले हिसाब किताब गर्नुभयो, एक्लै मेरो पार्टी चुनाव लड्यो भने चितवनको घर दैलो गर्दा पनि म चुनाव जित्न सक्दिनँ। दुईटै कामरेड डराए, लोभले, दुवैजनाको लोभले डरले रातारात बोल्दा पनि बोल्दिनँ भन्ने मान्छेलाई एक ठाउँमा लिएर आए। नयाँ पार्टी बन्यो, ठुलो मञ्च बनाए, ठुल्ठुलो भाषण गरे, हात माथि उठाए, मुठी कसे डह्रो भए। अनि तल आएका सबै सानसाना कमरेडले ताली बजाएर भने वाह यस्तो पो हाम्रो कम्युनिस्ट पार्टी, वाह भन्ने ताली बजाए। मैले त्यही बेला भनेको थिएँ कमरेडहरूलाई, त्यही बेला भनेको थिएँ मतदाताहरूलाई नझुकिनुहोस्। तपाईँको कामरेडले के भन्नुभएको छ भने हामी दुईटा मिलेर रातारात हामीले एउटा नयाँ बिउको आविष्कार गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको आलु जस्तो पार्टी हो। आलु जमिन मुनि फल्छ, माथिपट्टि पात हुन्छ, त्यो पात गाई भैँसीलाई काम लाग्छ, मान्छेलाई काम लाग्दैन। काउली भनेको जमिनमाथि फल्छ, माओवादी पार्टी, माथिको फुल काम लाग्छ, तलको जरा काम लाग्छ। हामी दुईटा फरक फरक पार्टी। जब हामी मिलाएर हामीले नयाँ बिउ बनायौँ, नयाँ बिउ बनाएको हुनाले गर्दा अब नयाँ पार्टी बनेको छ कमरेड। घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, आली आलीमा, खेत खेतमा लगेर बिउ रोप्नुहोस् अनि हेर्नुहोस् 2 वर्षपछि एउटा नयाँ नयाँ त्यहाँबाट एउटा नयाँ बिरुवा पलाउँछ, त्यसबाट नयाँ फल निस्कन्छ। तल जमिन मुनि हेर्नु होला आलु हुन्छ, माथि हेर्नु होला काउलीको फुल हुन्छ। माथिको पनि खाने मिल्छ, तलको पनि खाने मिल्छ। कामरेडहरू होसियार आए, गाउँ गाउँ आए, तपाईँको गाउँ गाउँमा पनि आयो र भने हेर्नुहोस् नयाँ बिउ, अब यसले त देशमा समृद्धि ल्याउँछ, जताततै तल आलु माथि काउली खान पाइन्छ। अहिले 3 वर्षपछि हेर्नुहोस् त सडकमा कता कता कोही रत्नपार्कमा रोएर बसेका छन्, कोही माइतीघरमा रोएर बसेका छन्। अनि रुने कामरेडले हेर्दैछन्, यसो हेरेको त बल्ल थाहा पाए, तल आलु माथि काउली भनेको माथि आलुको पात बाँकी रह्यो, तल काउलीको जरा बाँकी रह्यो, न माथिको खान मिल्छ न तलको खान मिल्छ। यो त्यसै भएको होइन, यो अप्राकृतिक र अपराधिक गठबन्धन केवल के को लागि? सत्ता प्राप्ति गर्नको लागि। कहिले बन्यो? 3 वर्ष अगाडि बन्यो। तर यत्रो गठबन्धनले चुनाव त जित्यो, जनताले अनुमोदन त गर्यो। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा जनताको अनुमोदनै हो। जनताको अनुमोदन भइसके पछाडि त एउटा अवसर आयो नि त। त्यो अवसरबाट नेपाल कम्युनिस्ट पार्टीले त्यसको प्रयोग गरेको भए आज एउटा बेग्लै अवस्था हुन्थ्यो नि, तर भएन। यो 3 वर्ष प्रधानमन्त्रीले यो विघटनभन्दा पहिला पनि एकपछि अर्को अपराध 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 गर्दै जानुभयो। भ्रष्टाचारको काण्ड एकपछि अर्को काण्ड। हेर्नुहोस् त, आज तपाईँले प्रधानमन्त्रीको वरिपरि भएको मान्छे हेर्नुहोस् त, प्रधानमन्त्रीले बनाउनु भएको अर्थमन्त्री हेर्नुहोस् त, प्रधानमन्त्रीले बनाउनु भएको वन मन्त्री हेर्नुहोस् त, जसले वन खान्छ त्यो वन मन्त्री, जसले सबैभन्दा बढी जग्गा मिलाउँछ त्यो देशको ढुकुटी हेर्ने मन्त्री। एकपछि अर्को यस्तो काण्ड, एउटा काण्ड अर्को काण्ड, जनतालाई एउटा पनि भर भएन ओली सरकारको डर मात्रै भयो। यत्रो हुँदै गर्दा संसदमा कतिपटक करायौँ हामी, कतिपटक चिच्यायौँ हामी। काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षमा बस्ने मौका, काङ्ग्रेसको ले पाएको भूमिका यति मात्रै हो, बदल्नु सरकार, सरकार बदल्ने हाम्रो जिम्मा पनि होइन, हामीले पाएको म्यान्डेट पनि होइन, तर तपाईँहरूले बदल्ने तपाईँहरूसँग छ। केपी ओलीको सरकार नेपालमा शासन गर्न अयोग्य भइसक्यो भनेर काङ्ग्रेसले वैशाख 17 गते नै निष्कर्ष निकाल्यो आफ्नो बैठकबाट। तर मान्नुभयो, आज संविधान मिच्यो संविधान मिच्यो भन्ने नारायण काजीलाई प्रधानमन्त्री ओलीले किन हेप्नु भएको? चुनाव हारेको नारायण काजीलाई संविधानको धारामा छिरेर उनेर राष्ट्रसभा पुग्नु पर्यो। यही छिमेकको वामदेव गौतम अहिले पनि दायाँ जाउँ कि बायाँ जाउँ, दायाँ जाउँ कि बायाँ जाउँ भनेर मादलको तालमा नाचेर बस्नु। अघि सभापतिले चर्चा गरिसक्नुभयो, यत्रो कोभिडको क्राइसिसको बेलामा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एकपटक पनि प्रधानमन्त्री ओलीको टेबलमा गएर टेबल ठटाएर खोइ नागरिक उपचार भन्न जानु भएन, आफ्नो नाममा खोलेको फाउन्डेसनलाई 72 करोड सर्पको लागि भनेर माग्न जानुभयो। यो सबै घटनाले एकपछि अर्को घटनामा प्रचण्ड, माधव नेपाल सबजना एकपछि अर्को कुरामा कमजोर बन्दै कमजोर बन्दै लोभले, आज ओलीले यो देला कि भोलि यो देला कि भन्ने लोभले गर्दा सबैजना एकपछि अर्को कुरामा हुती राख्न नसक्दाखेरि, हियाउ राख्न नसक्दाखेरि, आँट गर्न नसक्दाखेरि, संसदीय प्रणालीको मर्म अनुसार संसदभित्र गएर लड्न नसक्दाखेरि आजको यो अवस्था आयो। यो अवस्थाको कारक 3 वर्ष अगाडि अप्राकृतिक गठबन्धन गरेर नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यो नेपाल कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बन्नुभएको व्यक्तिले लगातार संविधानमाथि, व्यवस्थामाथि, पद्धतिमाथि, जनताको सपनामाथि लगातार आक्रमण गरिराख्नुभयो। त्यो आक्रमणलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टीका अरू नेताहरू कहिले प्रधानमन्त्री बन्न पाइएला भनेर दिन गनेर बसे, जोखाना हेरेर बसे। त्यसको सजाय पनि आज नेपाली जनताले पाउने अवस्था बनेको छ। म सम्झन्छु कुनै बेला प्रचण्डले भाषण गर्नुभयो, के भन्नुहुन्थ्यो भने मैले चारवटा गल्ती गरेँ। गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु मेरो गल्ती, मोहन वैद्य र बाबुराम भट्टराईले उक्साउँदा उक्साउनु मेरो गल्ती, पशुपतिनाथको भट्ट चलाउनु मेरो गल्ती, सेनापति चलाउनु मेरो गल्ती भनेर गल्ती गरेर औँला भाषण हुन्थ्यो। अस्ति फेरि भन्नुभएछ, फेरि गल्ती गर्न थाल्नुभएछ। र केपी ओली र प्रचण्ड नमिलेर पार्टी बनाउँदै गर्दा केपी ओलीले तपाईँले भन्दा दुई चारवटा भए पनि भोटो मैले बढी खटाएको छु, तपाईँको दाइ नै त हो भनेर पहिलो अध्यक्ष मलाई बन्न दिनुहोस् भन्दै गर्दा मैले माने मेरो गल्ती। 5 वर्ष आलो पालो प्रधानमन्त्री गरौँ भन्दै गर्दा मलाई फकाएर अध्यक्ष तपाईँ चलाउनुहोस्, प्रधानमन्त्री एक्लै चलाउँछु भन्दा म फकिएँ, मेरो गल्ती। अस्ति फेरि भन्दै हुनुभएछ। मलाई प्रचण्ड कामरेडलाई के भन्न मन लागेको छ भने अब एउटा दिन मात्र हेर्नु बाँकी छ। रत्नपार्कमा उभिएर जुन दिन पुष्पकमल दाहाल प्रचण्डले यो धरतीमा म कम्युनिस्ट हुनु नै मेरो गल्ती भनेर जुन दिन भन्ने आउँछ, त्यो दिन हो सकिनेवाला। नभए यो गल्तीमा गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, त्यो गल्तीको भार हामीले बोक्दै जानुपर्छ, बोक्दै जानुपर्छ। तर आदरणीय साथीहरू, यो भनिरहँदै गर्दा आजको मुख्य मुद्दाबाट हामी बरालिनुहुन्न। आजको मुख्य मुद्दा यो सबै आधार हो, कारण हो। आधार कारणको खोजी हुन्छ, फोरमको पनि खोजी हुन्छ। हिजो निर्वाचित भएर गइसके पछाडि सुरुमा यो दुई तिहाई दुई तिहाई भन्ने जुन अवस्था आयो, त्यो दुई तिहाई कहिले पुर्याइदिए? हिजो किन सरकारमा सहभागी हुनुभयो? हिजो किन कम्युनिस्ट पार्टीको नेताको केपी ओलीको यत्रो दम्म निर्माण गर्ने कुरामा तपाईँहरू आफूले पनि हेर्नुहोला, तपाईँहरूकै ठाउँबाट निर्वाचित भएर जानुभएको जनप्रतिनिधिहरूलाई पनि प्रश्न गर्नुहोला। ती तमाम प्रश्नहरू हुन्छन्, ऐन मौकामा प्रश्न गरौँला, सोधौँला, उत्तर खोजौँला। तर आजको मुख्य कुरा भनेको संसदको विघटन भएको छ, संविधानमाथि ठुलो अपराध भएको छ र यसलाई अहिले सच्याइएन भने, यसलाई तुरन्त ठिक ठाउँमा ल्याइएन भने, यसको मुख्य जिम्मेवार अपराधीहरूलाई दण्डित गरिएन भने यो बाटो ओह्रालो लागेको यात्रा फेरि फर्केर आउनेवाला छैन। यो विषय अदालतमा गएको छ, अदालतमा विचाराधीन छ। संविधानले पनि यसको जिम्मा अदालतलाई दिएको छ। अदालतप्रति सबैभन्दा ठुलो भरोसा काङ्ग्रेस बाहेक कसको होला र? यही अदालतको स्वतन्त्रताको लागि लडेको हामी आज माइतीघर मण्डलामा बस्दै गर्दा प्रचण्डलाई याद होला, अदालतलाई निर्वाचित प्रधानमन्त्रीको अन्तर्गत राख्नुपर्छ भन्ने प्रस्ताव तपाईँकै थियो हिजो, हुन्न भनेर लडेको हामी हो। अदालतको स्वतन्त्रता डेमोक्रेसीको प्राण हो भनेर हामीहरू लड्यौँ। त्यसैले आज अदालतमाथि पनि हाम्रो सबैभन्दा ठुलो विश्वास छ, भरोसा छ। केही नेताहरू के भन्नुहुन्छ, अदालतमा छलफल भइरहेको विषयमा बोल्न मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्छ। मैले मेरै पार्टीको साथीहरूलाई जननायक बीपी कोइरालाको एउटा भनाइ स्मरण गराउने गरेको छु। त्यतिखेर बीपी राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत नेपाल फर्कनुभयो। बीपीमाथि अनेकौं मुद्दाहरू थिए, फाँसीको मुद्दा थियो। अदालतमा उभिएर बीपीले भन्नुभयो अदालतको सीमा छ, अदालतलाई पनि केही व्यवधान छ, तर पनि अदालतको सबैभन्दा ठुलो जिम्मेवारी भनेको न्याय दिनु हो। अदालतले न्याय दिन सक्नुपर्छ। अदालतले न्याय दिनका निम्ति बिना भय र पक्षघात, बिना गोप्य निर्देशन, बिना रहस्यात्मक निर्देशन अदालतले न्याय दिन सक्यो भने मात्रै अदालत हुनुको अर्थ हुन्छ। म अदालतबाट न्यायको अपेक्षा गर्छु, अदालतले न्याय दियोस् श्रीमान, अदालतको परिसरभित्र न्यायको हत्या नहोस्। कसले भनेको? जननायक बीपी कोइरालाले भनेको। कहाँ भनेको? अदालतमा उभिएर भनेको। कहिले भनेको? राजाको शासन भएको बेलामा भनेको। त्यो पार्टीको कार्यकर्ता हो हामीहरू। राजाको शासन भएको बेलामा यसरी बोल्ने बीपी कोइरालाको कार्यकर्ता।